प्रचण्डहरूलाई तिनीहरूलाई भित्रकै एक नम्बर पार्टीहरू पैसा बुझाउन थाल्छन्।
अब के गर्नुहुन्छ त हस्तबहादुर केसी सर?
हेर्नुहोस्, यो यिनको पैसा बटुल्ने, यिनको पैसा बटुल्ने योजना हो।
छेउमै दिवाल छ, छेउमै दिवाल छ, टाउको ठोक्नुहोस्, छेउमै दिवाल छ, टाउको ठोक्नुहोस्, टाउको ठोक्नुहोस् भने अब के गर्नुहुन्छ?
हजुर हो। अब हेर्नुहोस्, यिनले अब क्लियर हुँदैछ कि, सुन्नुहोस्,
10 कम्युनिस्ट एक हुँदा त अब रिसले के गर्नुहुन्छ? टाउको ठोक्नुहोस् दिवालमा।
यसो हेर्नुहोस्, हामी विज्ञानलाई मान्छौँ नवराजजी।
हे तेरी भने किन रिसाइरहनु भयो, किन रोइरहनु भयो?
हिजो अस्ति अँध्यारो थियो, अस्ति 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 कस्तो थियो यहाँ, आज कति सफा छ बादल।
यो रिस उठेको छ भने त्यो भित्तामा हान्नुहोस्, टाउको ठोक्नुहोस्, ठोक्नुहोस्, ठोक्नुहोस्।
आज हेर्नुहोस् बादल फाट्यो, कति सफा छ। त्यसकारण चाहिँ यिनीहरू सफा हुँदैछन्। कम्युनिस्ट आन्दोलनलाई बिगार्दै थिए, भरम पार्दै थिए। अब यिनीहरू चाहिँ पुरै दक्षिणपन्थीहरू मार्क्सवाद लेनिनवाद त त्यो एउटा देखाउने दाँत मात्रै हो। माओवाद सबभन्दा प्रखर सिद्धान्त हो।
अब त्यो चुनावले परिणामले देखाउला सर।
त्यो पुगिसकेपछि प्रश्न भयो।
अहिले तपाईँले हेर्नुभयो जाँचबुझ आयोगले चाहिँ रवि लामिछानेको बयान लिइसकेपछि अहिले सुई कतातिर घुम्यो?
हामी कहीँ, तपाईँले भन्नुभयो नि, हामी कहीँ छौँ, सुन्नुहोस्
अब केपी शर्मा ओली र रमेश लेखकमाथि कुरा उठेको छ, अब बयान लिन्छ त?
नवराजी, सुन्नुहोस्, सुन्नुहोस्, हामीले होइन।
तपाईँ भन्नुहोस्, बयान लिन सक्छ यो अहिलेको चाहिँ जाँचबुझ आयोग जो चाहिँ गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको आयोगले रवि लामिछानेसँग हिजो 8 घन्टा बयान लिएको छ।
हजुर
अब मलाई बताउनु, सुई अब घुमेको छ, प्रहरी आइजिपी रमेश लेखक र केपी शर्मा ओली बयान लिन सक्छ?
लियो हजुर
यसको हुती छ?
होइन, त उहाँलाई चाहिँ त बयान मात्रै होइन, जेलमा हालेर को चाहिँ कहिले कहाँ सारे, कहिले कहाँ गर्ने, के गर्ने। म तपाईँलाई पहिले भने चुनाव नहुने 84मा छोड्छ भने अब 21 आउनु थालिसकेको छ फागुनको। त्यो भएर रविलाई 7 घन्टा लिन्छन्। केपी ओलीले म दिन्न बयान भन्दा, किन भन्दा यो सरकार जो आयोग बनाएको छ एमाले काङ्ग्रेस र माओवादीको सल्लाहमा चाहिँ यो आयोग कार्की आयोग बनेको छ। किन भन्दा कार्की आयोगको नेतृत्वको कार्की सरकार भनेको चाहिँ एमाले र काङ्ग्रेस माओवादीले बनाएको सरकारले उनले बनाएको चाहिँ आयोगले केपीलाई बयान लिएर के गर्छ, लिन्छ बयान छोडिदिन्छ। आइजिपीले म मुद्दा के गर्न सक्दैन, मुद्दा हाल्न जाने भन्दाखेरि एनजीका केही नामधारीहरूले चाहिँ भन्दाखेरि त्यहाँ उसले आइजिपीले भने होइन सकिन्न भनेर, अनि तिनी हुतियारहरू होइनन्, तिनीहरू लगाइएका मान्छे हुन्। एमाले लगाएको छ, कहाँ माओवादीले लगाएको छ। हेर्नुहोस्, सम्बन्धित सम्पत्ति शुद्धिकरण कुरा गर्छ, कसले गरिदियो? केही प्रधानमन्त्रीको सम्पत्ति शुद्धिकरण, राष्ट्रपतिको सम्पत्ति शुद्धिकरण हुन्छ हुँदैन त, तिनले गर्छन् आफूलाई। रविले त खेद्ने, जेल हाल्ने, सारा गर्ने ठाउँ भएका छन्। एमाले भित्रका चाहिँ त कता गए ओम्नीका, कता गए यति काण्डका, कता गए चाहिँ गिरिबन्धुका ऊहरू, कता गए चाहिँ तपाईँको काङ्ग्रेसको ऊ आज संसारमा घुमिरहेका छन्। शेरबहादुर देउवाका चाहिँ सङ्गतिहरू ल हेर्नुहोस् त। अनि त तिनलाई केही नगर्ने चाहिँ सामान्यलाई चाहिँ गरेर देखाएर गर्ने यो केही हुन्न। हेर्नुहोस्, यो हामीले बेकार हो। तपाईँले टाउको ठोक्ने, हामी टाउको ठोक्ने दिन त यिनलाई अस्ति पनि आएकै हो 23 र 24 चाहिँ भदौमा। हेर्नुहोस् कुन दिन आउँछ हामीले अनुमान गर्दैनौँ, किन जनताले बुझ्दैछ नि त। बुझ्दैछ। अहिले हेर्नुहोस् त, हिजोका हत्याराहरू 23 गतेका हत्याराहरूलाई केही गर्नु छैन। भोलिपल्ट 24 गतेका चाहिँ केटाकेटी को कोलाई समाते 200-250 मान्छे ल्याउनु चाहिँ मुद्दा लगाउँछन्। लाज छैन यो सरकारलाई? यस्ताको सरकारले गुणगान गाउने नेपालमा मान्छे छन्। ल हेर्नुहोस् त नवराजी, त्यो लाजो बन्नु गरेका छन्।